नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ध्रुवहरि अधिकारी। उहाँ पत्रकार हुनुहुन्छ, परराष्ट्र मामिला जानकार, म त विज्ञ भन्छु। उहाँसँग आज म नेपाल सरकारले अर्थात् मन्त्री परिषदको हिजोको निर्णय अनुसार छिमेकी देश, हाम्रा दुई छिमेकी देश भारत र चीनका लागि दुईजना राजदूतहरूको प्रस्ताव गरेको छ। लीलामणि पौडेल पूर्व मुख्य सचिव नेपाल सरकारका र दीप कुमार उपाध्यायलाई क्रमशः चीन र भारतको राजदूतमा प्रस्ताव गरेको छ। दीप कुमार उपाध्याय यस अघिको केपी ओली सरकारले नेपाल बीचैमा फिर्ता बोलाइएका त्यस्तो व्यक्ति हुनुहुन्छ। उहाँ काङ्ग्रेसको एउटा नेता पनि हुनुहुन्छ र व्यक्तिगत रूपमा दीप कुमार उपाध्याय नेपाली काङ्ग्रेसमा लामो काम गरेका, एउटा प्रजातान्त्रिक आन्दोलनमा होमिएका असल व्यक्ति। त्यस्तै लीलामणि पौडेल नेपाल सरकारको मुख्य सचिव र केही समय पूर्व, त्यस पूर्वको घटना हेर्दा उहाँ लासाको काउन्सिलर त्यस्तो जिम्मेवारी पनि उहाँले सम्हालेको त्यस्तो अनुभव रहेछ। लीलामणि पोखरेल व्यक्तिगत रूपमा भन्नुपर्दा अहिले भएका विभिन्न प्रशासकहरूमध्येमा एउटा असल प्रशासक भनेर चिनिनुहुन्छ। तर उहाँको विगतले के देखाउँछ भने तत्कालीन माओवादी सरकारको पालामा उहाँ मुख्य सचिव रहनु भएको हुनाले, नियुक्त हुनुभएको हुनाले उहाँ उप कतिपय उहाँ माओवादी निकट भनेर यसरी पनि मानिसले अर्थाएका छन्। सालाखाला भन्नुपर्दा दुवै राजदूतका प्रस्तावित व्यक्तिहरू योग्य त्यस्तो देखिन्छ। तर लीलामणि पौडेलको सवालमा चीनको जो प्रस्तावित राजदूत हुनुहुन्छ उहाँको सवालमा यस अघिल्लो केपी ओली सरकारले महेन्द्र बहादुर पाण्डेलाई राजदूतका लागि प्रस्ताव गरेको थियो र त्यो सर्वोच्च अदालतमा सब जुडिस अर्थात् विचाराधीन अवस्थामा रहेकै अवस्थामा नेपाल सरकारले फेरि अर्को राजदूतलाई प्रस्ताव गर्यो। समग्रमा भन्नुपर्दा परराष्ट्र मामलाका जानकार ध्रुवहरि अधिकारीसँग नेपाल जुन अवस्थामा प्रवेश गरेको छ, नेपालको पछिल्लो विकास भएको घटनाक्रम जुन अवस्थामा छ, यसै घटनाक्रमलाई विश्लेषण गर्दा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल आगामी भदौ 30 गते भारत भ्रमणमा जाँदै हुनुहुन्छ। त्यस्तै भारतका राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउने चर्चा छ भने चीनका राष्ट्रपति पनि नेपाल आउने, लगभग असोजको अन्तिमतिर नेपाल आउने चर्चा छ। आम सञ्चार माध्यमहरूमा त्यसरी चर्चा हुन थालेको छ भने नेपालका राष्ट्रपति पनि भारत भ्रमणमा जाने केही समयपछि र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि नेपाल भ्रमणमा आउने। यो समग्रमा विश्लेषणात्मक ढङ्गको उहाँसँग पछिल्लो विकास भएको घटनाक्रम, नेपालले निर्वाह गरेको भूमिका, बाह्य चासो, नेपाली राजनीतिक दलका अगुवाहरूले निर्वाह गरेको भूमिका विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ, दर्शकहरूलाई अभिवादन छ।
मैले अलिकति पृष्ठभूमि बताएँ, अलि लामो जस्तो पनि भयो, त एउटा बताइदिनुहोस् त, नेपाल सरकारले जुन ढङ्गले प्रस्ताव गर्यो नि राजदूतहरूको, आकस्मिक भन्दा पनि हुन्छ, अरू देशका पनि राजदूतहरू खाली छन् तमाम, तर दुई देशको छिमेकी देशको गर्यो, यो के सन्देश दिन खोजेको, यसलाई कुन अर्थमा बुझ्नुपर्ने हुन्छ? मैले प्रारम्भ यहीँबाट गरेँ, कृपया।
अब यसलाई सकारात्मक सन्देशकै रूपमा बुझ्न सकिन्छ, किनभने तपाईँले अघि आफै पनि त्यो भ्रमणका सिलसिलाहरू यताबाट उता, उताबाट यताको कुराहरू आइरहेको छ र अहिले चाहिँ हाम्रो प्रधानमन्त्रीको करिब करिब चाहिँ नि एउटा तय भएको औपचारिक रूपमा एउटा घोषणा भइ नसकेको अवस्था हो, तर भारत जाँदै हुनुहुन्छ र भारत र चीन भनेको हाम्रो लागि सर्वाधिक महत्त्व राख्ने देशहरू हुन् नेपालको लागि। त्यसो भए हुनाले ती देशका दूतावासहरूमा राजदूत नहुने भनेको मतलब नियोग त छ, तर त्यो नेतृत्वविहीन रहने अवस्था लामो समय रहनु उचित यसै पनि होइन। त्यसमाथि चाहिँ नि अब उच्चस्तरीय भ्रमणहरूको सिलसिला सुरु हुन लागेको छ भन्दाखेरि त्यहाँ राजदूतको आवश्यकता थियो र एउटा उच्चस्तरीय जुन चाहिँ नि राजदूतहरू रहने पहिले पनि भन्नु न, पहिले पञ्चायतको समयमा पनि भारतमा वेदानन्द झा जस्तो, उत्तरमा चाहिँ रणधीर सुब्बा, त्यसपछि नयनबहादुर खत्री जस्तो मान्छेहरू, व्यक्तित्वहरू विभिन्न है अब हुनुभयो, राजदूत हुनुभयो। त्यसैले भारतसित र चीनसित अब त्यसलाई समदूरी, समनिकटता अनेक शब्दावली प्रयोग पनि गर्छौँ हामीहरू, तर भौगोलिक आधारहरू चाहिँ नि एउटा यथार्थ चिन्तनका लागि हामीलाई उपलब्ध छ। त्यसैले बेला बेलामा यी कुरा आइरहन्छ नि, छिमेकी बदल्न सकिँदैन भन्ने कुराहरू यी सबै आफ्नो ठाउँमा छन्। त यो सन्दर्भमा के भने भारत र चीन जस्तो ठाउँमा राजदूतको नियुक्ति प्रस्ताव हुनु भने तपाईँले भने जस्तो त्यस्तो आकस्मिक जस्तो मलाई लाग्दैन, त्यति धेरै आकस्मिक होइन। तर के भने नाम पनि फेरि सुन्दाखेरि ए गलत मान्छेहरू परेछन् भनेर झट्ट भन्न पनि मान्छेलाई गाह्रो, किनभनेदेखि ठिकै ठिकै हो। तर तपाईँले अघि सुरुमा पृष्ठभूमिमा भन्नुभयो लीलामणि पौडेलजी चाहिँ नि मुख्य सचिव हुनुभएको चाहिँ माओवादी प्रधानमन्त्री, अब त्यतिखेर माओवादी नै हुनुहुन्थ्यो, बाबुराम भट्टराईको पालामा हुनुभएको हो। अनि त्यसले गर्दाखेरि उहाँको यो निकटता भन्ने किसिमको चाहिँ नि कुराहरू, त्यो पर्सेप्सन, त्यो अवधारणा छ, त्यो नभएको होइन। तर त्यति हुँदा हुँदै पनि हो त के भने उहाँ नेपाली हो र नेपालको चाहिँ नि प्रशासन संयन्त्र, नेपालको कूटनीतिक चाहिँ नि संयन्त्रहरू बुझ्नुभएको, ठम्याउनु भएको। तपाईँले अघि भनिसक्नुभयो लासामा महावाणिज्य दूत हुनुहुन्थ्यो उहाँ केही समय, त्यसैले त्यो कूटनीतिक चाहिँ नि जिम्मेवारी नै हो, त्यसको अनुभव पनि छ। त्यसबाट ठुलो चीन, सिँगै चीनको राजदूत हुने भन्दाखेरि एउटा क्रमिक खुड्किलो उक्लिएर त्यहाँ पुग्न लागेको व्यक्तित्व चाहिँ नि देखिनुहुन्छ र उहाँको एउटा इमान्दार प्रशासकको छवि जुन बन्न गएको छ, त्यसबाट चाहिँ नि नेपाल चाहिँ ए उचितै मान्छेको छनौट भएछ भन्ने सन्दर्भ रहन्छ। त्यसैले त्यो पनि ठिक हो। यता दक्षिणपट्टिको चाहिँ अलिकति चाहिँ कुराहरू अलिकति जटिल छ। त्यो जटिल कस्तो भनेदेखि तपाईँको दीपकुमार उपाध्यायजी व्यक्तिगत रूपमा नेपाली काङ्ग्रेसको एउटा चाहिँ जिम्मेवार नेता, एउटा राम्रो छवि भएको उहाँ पनि, र उहाँले बडा अप्ठ्यारो परिस्थितिमा चाहिँ नि यो नाकाबन्दीहरू साराको सन्दर्भ भइराखेको बेलामा दिल्लीमा राजदूत भएर बस्नुभयो। 13 महिना बसेँ भन्नुहुन्थ्यो, फर्केर आएपछि 13 महिना 5 दिनको मेरो पाठशाला थियो भन्नुहुन्थ्यो। तपाईँकै पनि यो च्यानलमा पनि अन्तर्वार्ता दिनुभयो जस्तो लाग्छ। अब उहाँको एउटा के भने 4 वर्ष सामान्यत पदमा रहने व्यक्तिलाई 1 वर्ष 13 महिनामै फर्काइदिँदा र त्यो पनि अनुचित र अस्वाभाविक रूपले चाहिँ नि एउटा लान्छना लाग्ने शैलीमा गरेको हुनाले त्यसको चाहिँ नि अब अहिले काङ्ग्रेसको सरकार, काङ्ग्रेस पनि एउटा चाहिँ नि यो सहभागी भएको सरकार भएको भए हुनाले सायद अब काङ्ग्रेसको नेताले, परराष्ट्र मन्त्रीले र उहाँलाई चाहिँ नि फेरि पठाउँदाखेरि नै उचित हुन्छ र त्यो चाहिँ न्याय पर्छ भन्ने हिसाबले गरे होला। तर यो चाहिँ कूटनीतिक खेमाका मान्छेहरूसँग मेरो यो बिचमा सम्पर्क हुँदाखेरि के पनि सुनियो भने यसले राम्रो सन्देश चाहिँ दिँदैन। उहाँ योग्य मान्छे हो, उहाँलाई अन्यत्र पनि कहीँ चाहिँ एउटा जिम्मेवारी दिन सकिँदो हो, त्यो गर्न सकिँदो हो। तर त्यही ठाउँमा यो अघिल्लो सरकारले फिर्ता बोलाएको, पदमुक्त गरेको, अहिले फेरि अर्को सरकार आउने बित्तिकै उहाँलाई पदस्थापन गरेको भन्दाखेरि चाहिँ नि यो सरकार चाहिँ त भनौँ न व्यक्तिको कुरा छोडिदिउँ एकछिनलाई, नेपाल सरकारले नै उहाँलाई फिर्ता बोलायो, नेपाल सरकारले नै 3 महिनापछि फेरि राजदूत नियुक्त गर्यो भने यो नेपाल सरकारको चाहिँ नि मानसिकता कस्तो रहेछ, कति अस्थिर रहेछ, कति चाहिँ नि एउटा अनिश्चयको चाहिँ नि एउटा अवस्थामा हिँडिराखेको रहेछ भन्ने सरकार सरकारको मात्र है, नेपाल सरकार नेपाल सरकार, त्यो पनि नेपाल सरकार, यो पनि नेपाल सरकार, यो त राम्रो सन्देश त जाँदैन भन्ने पनि चाहिँ नि यो कूटनीतिक वृत्तमा चाहिँ नि यो किसिमको चाहिँ नि दृष्टिकोण मैले सशक्त रूपमा पाएँ। यो चाहिँ हास्यास्पद हुन्छ पनि भन्छन् एक थरी मान्छेले, किनभने अब भनौँ त्यही मान्छेलाई आइग्रेमा पठाउनु पर्यो भने मतलब सहमतिको लागि पठाउनु पर्यो, त्यहाँबाट सहमति भएर आएपछि फेरि नियुक्त गर्नु पर्यो, अनि फेरि त्यहाँ गएर फेरि ओहदाको प्रमाणपत्र चढाउनु, यो सिलसिला हेर्दै जानुहोस् त कस्तो चाहिँ नि स्थिति।
यसले सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीचमा पनि अलिकति दूरी बढाउँछ कि अथवा उनीहरूको दृष्टिकोण के बन्न सक्छ प्रतिपक्षको यस्तो अवस्थामा?
अब प्रतिपक्ष भन्नाले यतिखेर चाहिँ नि अब हामीले एमालेलाई लक्षित गऱ्यौँ होइन। अब एमालेलाई चाहिँ नि के भने उसले जुन बेलामा जुन परिस्थितिमा जे काम गर्यो फिर्ता बोलाउने सन्दर्भमा अथवा के फिर्ता बोलाउने भन्ने भाषा चाहिँ नि एउटा चल्तीको कुरा मात्रै हो। भएको त के भने पदमुक्त गरेको हो उहाँलाई, होइन? त राजदूत हुनुहुन्छ आजदेखि हुनुहुन्न भनेको हो नि त, होइन? त्यसो भनेको पदमुक्त गरेको हो। त्यो पदमुक्त गरेको व्यक्तिलाई नै फेरि ल्याउँदाखेरि त अब यो प्रतिपक्षमा बस्नेलाई चाहिँ नि हामीले त त्यो बेलामा नेपाल सरकारको मान्यता र चाहिँ आवश्यकता के थियो त्यो अनुसार चाहिँ हामीले गरे हो, होइन? नेपाल सरकारको अधिकारको कुरा हो। त्यसैले सरकारले मेरो राजदूतलाई म त्यहाँबाट फिर्ता बोलाउँछु भनेको हो। त्यसमा अन्यथा लिनुपर्ने कुरै केही थिएन। र अन्ततोगत्वा यो प्रतिपक्षले के भन्न सक्छ भने हामी अहिले तत्काल एक किसिमले भन्नु एउटा शब्दावली चाहिँ के भने प्रतिशोध जस्तो देखिएला, तर अन्ततोगत्वा गएर हामीले भनेको कुरा नै चाहिँ नि हामीले राखेको मान्यता नै सही हुन आउँछ। त्यसैले अहिलेको सरकारले गरेको काम चाहिँ गलत ठहर्छ, त्यतिखेर गएर अब हेर्दै जाउँ भन्न सक्छन्। तर त्यो चाहिँ कसरी घटनाक्रमहरू चाहिँ विकसित हुन्छ तपाईँले भन्नुहुन्छ नि, अब यो घटनाक्रमहरू नि यति यो तरल नेपालको परिस्थिति, राजनीतिक परिस्थिति छ कि घटनाक्रम यति तीव्र रूपमा चाहिँ नि ऊ बढिरहेको हुन्छ। र यो फेरि के भने यहाँका खेलाडीहरूले स्वतस्फूर्त रूपले स्वस्फूर्त रूपले निर्णायक चाहिँ नि भूमिका खेलेर चाहिँ नि त्यही किसिमको काम गरेका हुन् भन्ने नै सन्देह रहेको बेलामा के होला र अब यहाँ चाहिँ नि घटनाक्रम चाहिँ नि तिलस्मी ढङ्गले अगाडि बढ्ने अवस्थामा यो पनि यी दुईटा मनोनयनको पनि एउटा सन्दर्भ छ कि भने तर्क गर्नेहरूलाई तर्क गर्ने ठाउँ छ।
20-21 देशमा राजदूत खाली नै छ, तर यो दुईटामा चाहिँ हतार हतार हुन त दुवै देशका राष्ट्र प्रमुख सरकार प्रमुख आउने जाने सम्भावना भएकोले पनि गरे होला, तर अरू चाहिँ तत्काल प्राथमिकतामा परेनन्, यी चाहिँ तत्काल परे। अरूमा चाहिँ के त राजनीतिक दलहरू बीचको भागभण्डामा कुरा नमिलेको हुन सक्ने सम्भावना रहेको अथवा के कारण हुन सक्छ यो चाहिँ तत्काल गरियो, अन्यत्र चाहिँ प्राथमिकता नपरे के नेपालको सम्बन्ध छिमेकीहरूसँग मात्रै हुने कि अरू देश पनि त्यो प्राथमिकता पर्नु पर्थ्यो? यसलाई चाहिँ कसरी हेरिनुपर्छ?
यसलाई हेरिने चाहिँ नि अब दुईटा तिनवटा कोणबाट हेर्न सकिन्छ। एउटा चाहिँ के भने अब दुईटा यो अहिले भयो, त्यस्तै 8वटा चाहिँ नि परराष्ट्र सेवामा रहेका अधिकृतहरू जुन सहसचिव तहका चाहिँ नि अधिकृतहरूलाई विभिन्न अब अस्ट्रिया, जर्मनी विभिन्न देशहरूमा यो ब्राजिलसम्म पनि नियुक्ति गरिसकेका अवस्था छ। त्यसो भए हुनाले अरू भएनन् भन्ने कुरो पनि होइन, होइन? 22वटामा चाहिँ 8वटा भइसक्यो, दुईटा 10वटा भइसक्यो, 12वटा बाँकीको कुरा हो। त्यसमा अब मुद्दा परेको अघि तपाईँले एउटा सन्दर्भमा भन्नुभएको छ, सर्वोच्चमा चाहिँ एउटा विचाराधीन अवस्थामा पनि छ। त्यो बेलामा चाहिँ नि कसरी यो नियुक्तिको सिलसिला चल्यो भन्दाखेरि मैले अलिकति यस क्षेत्रमा काम गर्ने मान्छेहरूसँग बुझ्दाखेरि के पत्ता लाग्यो, के पत्ता लाग्नु के थियो स्पष्टै छ, आफै पनि छर्लङ्गै भएको कुरा हो। त्यो के भनेदेखि सर्वोच्च अदालतमा जस जसले निवेदन गरे, रिट निवेदन पेश गरे, ती व्यक्तिहरूको हकमा मात्रै चाहिँ नि विचाराधीनको कुरो हुने हो क्या। त्यसैले जुन चीनको लागि चाहिँ प्रस्ताव गरिएका पहिलेका परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे, उहाँले चाहिँ सर्वोच्च अदालतमा निवेदन दिनुभएको अवस्था होइन। त्यसैले त्यो विचाराधीन भएको, सब जुडिस रहेको भन्ने त्यो उसमा पर्दैन। त्यो जसले दरखास्त दिए, जसले निवेदन दिए, त्यतिको मात्रै चाहिँ नि एउटा विचाराधीन भन्न सकिन्छ। अहिले त्यस्तो अवस्था भएको हुनाले उत्तर र दक्षिणको चाहिँ नि बारेमा यो व्यक्तिको पनि छनौट ठिक, सन्दर्भ पनि ठिक, कुनै कानुनी समस्या पनि नपर्ने सबै देखिन्छ। तर खालि के भने दिप कुमार उपाध्यायजीको हकमा यस्तो किसिमको दोहोऱ्याएर एउटै देशमा जान नहुने भने होइन, जस्तो भेगबहादुर थापा पनि दोहोऱ्याएर अमेरिकामा राजदूत हुनुभयो, तर त्यो ठुलो अन्तरमा भएको थियो क्या, धेरै वर्षको अन्तरपछि फेरि प्रस्तावित भयो, त्यो बेग्लै कुरा हो। यो चाहिँ अलिकति तुलना गर्न नमिल्ने अलिक बेग्लै खालको, यसलाई कूटनीतिक एउटा चाहिँ एकजना कूटनीतिज्ञले भन्नुभएको कूटनीतिक के अरे यो डिप्लोमेटिक एनोमेली, कूटनीतिक विचलन भयो यो चाहिँ भन्ने खालको हुन लाग्यो भन्ने खालको चाहिँ नि दृष्टिकोणहरू पाइन्छ। अब यसले चाहिँ नि दीर्घकालीन रूपमा नेपाललाई चाहिँ कति लाभ कति हानि हुन्छ भन्ने कुरा त अब अहिले नै अनुमान गर्न त अलिकति कठिन हुन्छ। परिणामले कस्तो देखाउँछ, सङ्केतहरू चाहिँ नि कस्ता आउँछन् आगामी हप्ताहरूमा भन्नु पर्यो, दिन महिनामा, त्यो अनुसार हेर्नु पर्ला। र जहाँसम्म नेपालको अरू देशसँगको सम्बन्ध, यस साह्रै महत्त्वपूर्ण कुरा यहाँले औँल्याउनु भयो। खालि अहिले त के भने उत्तर र दक्षिण, उत्तर र दक्षिण, अब यो विशेष दूतको दौरा पनि उत्तर र दक्षिण भन्दाखेरि खालि उत्तर दक्षिण मात्रै भए पुग्ने रहेछ, नेपाललाई त बाँकी विश्वसँग सरोकारै रहन्छ कि क्या हो भन्ने जस्तो सन्देश प्रवाह
मैले त्यसमा अलिकति जोडी पनि दिएँ। यो विशेष दूतकै सन्दर्भमा एउटा माओवादी भागमा पर्छ चीनतर्फ, अनि काङ्ग्रेस चाहिँ भारततर्फ भागमा परेको छ र यो चाहिँ भाग लगाएको जस्तो त्यस्तो अर्थ पनि मानिसहरू विश्लेषकहरूले लगाएको, कुनै त्यो अन्य रूपमा पनि बुझिनु हुँदैन। विश्लेषकहरू एउटा देश चाहिँ यता नजिक, अर्को एउटा पार्टी यो नजिक, यो अर्को पार्टी यो देश नजिक भनेर त्यसरी अर्थ्याएर विशेष दूत पनि त्यही ढङ्गले भागभण्डामा जान लागेको हो कि भन्ने पनि विश्लेषण
त्यो झट्ट देखियो, त्यो झट्ट देखियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ नि आफूले बहाली गरेको केही दिनपछि केही चाहिँ नि सानो समूहमा पत्रकार लेखकहरूलाई भेट्नु भएको थियो, त्यसमा म पनि थिएँ। त्यो बेलामा चाहिँ नि यो दूत पठाउने कुरा भर्खर निर्णय भएको थियो। अनि त्यसपछि त्यो प्रश्न गरियो, त्यहाँ गर्दाखेरि उहाँले के भन्नुभयो भने अब ढिलो गर्न पनि भएन। अर्को कुरो के भने एकजनाले प्रस्ताव गर्नुभयो, त्यहाँ रमाइलो कुरा सुनाउँछु म प्रसङ्ग, जसलाई दक्षिण खटाउन खोजिएको छ उहाँलाई उत्तर, जसलाई उत्तर खटाउन खोजिएको उहाँलाई दक्षिण खटाए पो राम्रो होला त, त्यो पो एउटा चाहिँ तरिका होला त मिल्ने भनेर भन्दाखेरि गर्न त त्यो पनि सकिने हो, तर त्यो ज्यादै नाटकीय होला कि ड्रामेटिक होला कि, त्यसैले हामीलाई त परिणाम चाहिएको छ अहिले, हामीलाई चाहिँ नि यो त्यो नाटकीय प्रदर्शन गर्ने जस्तो देखिनु भएको छैन भन्ने खालको उहाँले कुरा गर्नुभयो। त्यसैले के कारण त्यो भनेको चाहिँ मलाई के राम्रो के अर्थमा सीमित सन्दर्भमा भनिरहेको छु मैले, फेरि समग्र सन्दर्भमा त अहिलेको सारा व्यवस्थै के हो कसो हो भन्न गाह्रो छ, तर के भने सीमित सन्दर्भमा चाहिँ के भने उहाँले जसले जसको भाषा छिटो बुझ्छ भने मतलब भाषा भन्नाले चिनिया भाषा हिन्दी भाषा भन्न खोजे होइन कि बोलीको टोन र चाहिँ नि के एउटा विषयहरू चाहिँ भएकाहरू भए छिट्टो भन्न सकिन्छ नि।
विशेष सम्बन्ध भएका व्यक्ति भएकाहरू
पहिले चिनजानी भएको मान्छे भयो भने लौ न त कुरा थालिहालौँ भन्न सकिन्छ, पहिले चिनजानी नभए त नमस्कार भने भलाकुसारी गर्दै गर्दै अलिकति समय जान्छ, त्यो समय त्यो खेर फाल्न छैन अहिलेलाई भनेर चाहिँ नि गर्न खोजेको जस्तो देखिन्छ। तर त्यति हुँदा हुँदै पनि हामीले अलिकति विस्तारित रूपमा हेर्ने हो भनेदेखि त अब भन्नलाई त नि माओवादी केन्द्र भने माओ भन्ने नाउँले गर्दाखेरि चिन भन्ने, तर त्यो माओ भन्ने माओवादी आन्दोलनै कहाँबाट भएको हो र माओवादी आन्दोलनका नेता पुष्पकमल दाहाल प्रचण्ड उहाँ नै अब अहिले त प्रधानमन्त्री हुनुहुन्छ, एउटा सम्मानित स्थानमा हुनुहुन्छ, सिङ्गो नेपालको प्रधानमन्त्री हो उहाँ। तर उहाँ त 8 वर्ष 10 वर्षमा 8 वर्ष त भारतमा बस्नुभएको है, बाबुराम भट्टराईको पनि कुरा त्यस्तै छ। भनेपछि माओवादको आवरण मात्रै हो, तर सञ्चालन चाहिँ नि र समर्थन चाहिँ नि कहाँबाट पाएको के गरेको भन्ने कुराहरू यी फेरि आफ्नो ठाउँमा छन्। त्यो राजनीतिक सन्दर्भ आयो हुनाले मैले त्यतातिर गइनँ, तर के भने यो हिसाबले तपाईँले उत्तरलाई उत्तर दक्षिणलाई दक्षिण नजिक हुने मान्छेलाई खटाइदियो भने त्यो त अलिकति सतही विश्लेषण मात्रै होला, हुन जाला कि भन्ने मलाई लाग्छ।
यो विशेष दूत नै पठाउनु पर्ने अवस्थामा हाम्रो देशको दुई छिमेकी देशहरू सम्बन्ध त्यो तहमा पुगेको हो कि होइन भन्ने एक खाले जिज्ञासा पनि आम जिज्ञासा छ। तपाईँको बुझाइ के छ, तपाईँलाई कस्तो लाग्छ?
अब यो विशेष दूत भनेको त विशेष अवसरमा पठाइन्छ, खटाइन्छ। जस्तो के भने तपाईँ 2063 सालको वैशाखमा भारतबाट विशेष दूत बनेर करण सिंह नेपाल आउनुभएको थियो, होइन त? करण सिंह हो।
त्यस बेला अलिक क्रुसियल पनि अवस्था थियो।
अब एउटा सन्दर्भ आयो। त्यस्तै विशेष दूत चाहिँ नि श्याम शरण पनि विशेष दूत बनेर आएको छ। हाम्रै देशबाट पनि चाहिँ नि विगतमा पनि समय सन्दर्भ अनुसार त्यस्तो धेरै छिटो छिटो त होइन, आकल झुकल त्यस्तो विशेष दूत भन्ने चाहिँ नि आदान प्रदान भएको त्यस्तो सन्दर्भहरू पाइन्छ। पढ्दाखेरि हेर्दाखेरि पुराना मान्छेहरू अनुभवी मान्छेहरूसँग कुरा गर्दाखेरि त्यो कुराहरू भेटिन्छ। तर तपाईँले भन्नुभयो जस्तो विशेष दूतै खटाउनु पर्ने भने त एउटा संवेदनशील र ज्यादै जटिल र जोखिमपूर्ण अवस्था को सङ्केत गर्छ कि भन्ने तपाईँले सङ्केत गर्न खोज्नुभएको हो भने त्यस्तो जोखिमपूर्ण अवस्था, त्यस्तो अप्ठ्यारो अवस्थामा त नेपाल छ नि त।
नेपाल अवस्था अप्ठ्यारो अवस्थामा त छ र उहाँ यो हामीले भन्नु पर्दैन, यो चाहिँ नि नेताहरूले नै अब जो जिम्मेवारी बोकेर बस्नु भएको छ उहाँहरूले नै पटक पटक विभिन्न मञ्चबाट सङ्क्रमणकाल मात्रै कहाँ हो र सङ्कटकालै छ, नेपाल चाहिँ एकदम खतरनाक मोडमा पुगेको छ, यस्तो यस्तो चाहिँ नि शब्दावलीहरू कुराहरू आइराखेको छ र
उहाँहरू आफै एक्टर हुनुहुन्छ, त्यो अवस्थामा आफै प्रवेश गराइरहनु भएको छ, फेरि एडभोकेसी पनि उहाँहरू आफै
गर्नुहुन्छ र के भन्नुहुन्छ भने हामीलाई राख्नुभयो भने मात्रै यो जोखिम टर्छ पनि भन्न खोज्नुहुन्छ, तर 1 2 3 होइन। अब जस्तो भनौँ न एउटा लाटो हिसाबले चाहिँ नि कुरा गरौँ, माओवादी चाहिँ नि आन्दोलन सुरु भएको बेलामा त्योभन्दा अगाडि सुरु गर्नुभन्दा अगाडि पनि के भने नेपाल अर्ध सामन्ती र अर्ध औपनिवेशिक अवस्थाको देश हो भनेर त्यही नारा नै त्यही थियो, हो कि होइन?
नारा उहाँहरूको
आजको मितिमा आइपुग्दा त्यो नारा चल्यो 10 वर्ष, मान्छे मारिए हजारौँको सङ्ख्यामा है। अब जो मारिए पनि जुन पार्टीका नजिकका भएका नभएका मारिए पनि नेपाली मारिए र जो असम्बन्धित थिए, निर्दोष थिए, निहत्ता थिए, ती पनि मारिएका छन्। त्यो धेरै त्यसैले त सत्य निरूपण आयोग, यही बेपत्ता सम्बन्धी आयोगको कुराहरू प्रसङ्गहरू आफ्नो ठाउँमा छन्। त त्यस्तो अवस्थाबाट अर्ध सामन्ती भनेर चाहिँ राजतन्त्रको कुरालाई चाहिँ भनियो जस्तो लाग्छ। अब अर्ध औपनिवेशिक भनेर चाहिँ नि अब दक्षिणको चाहिँ नि उसबाट भनियो। तर आजको मितिमा आइपुग्दा तपाईँ हामी निष्पक्ष भएर एउटा भनौँ न तटस्थ भने मतलब त भ्यालुबाट तटस्थ त के हुन्थ्यो र, तर के भने यो एउटा सन्तुलित किसिमले हेर्दाखेरि मूल्याङ्कन गर्दाखेरि कतैको पक्ष नलागिकन, जस्तो म कुनै पार्टीको सदस्य होइन, ठिक छ, चुनावको बेलामा भोट हाल्दा मैले चाहिँ गोप्य मतदानमा कसैलाई एउटा भोट हालौँला, अब त भोटमा कसैलाई पनि चित्त बुझेन भनेर चिन्ह लगाउन पाइने पनि सुविधा उपलब्ध हुन लागेको छ, त्यो एउटा ठाउँ। तर त्यो मूल्याङ्कन गर्दा के देखिन्छ त भने तपाईँको आजको मितिमा यो मुलुक के त के भयो त, अर्ध सामन्ती छैन होइन, अर्ध औपनिवेशिक पनि छैन भने पूर्ण औपनिवेशिक बनाउनेतिर हामी उन्मुख भइरहेका छौँ। भनेपछि उहाँहरूले उपलब्धि गरे भन्नुहुन्छ नि बेला बेलामा, तपाईँले पनि उपलब्धिको कुरा गर्नुहुन्छ, अन्त पनि अरू अन्तर्वार्ताहरूमा पनि म देख्छु, यो उपलब्धि भएको हो कि यो नोक्सानीतर्फ गएको हो? घटना होइन, यथार्थताको धरातलमा उभिएर हेर्दाखेरि त हामी त नोक्सानमै छौँ नि। हामी त मिनट मिनटमा हाम्रो यो मुलुक त जोखिम एउटा ठुलो खतरनाक मोडमा पुगेको छ, सङ्कटकालमा आइपुगेको छ, हाम्रो अस्तित्वै रहने होइन, यस्तो भन्नुपर्ने अवस्थामा पो आइपुगेछौँ त हामीले। यसलाई उपलब्धि भन्ने एउटा सोचौँ न, एउटा भन्छ नि ठन्डा दिमागले सोचौँ न, कहाँ चाहिँ नि पुगेछौँ त हामी। त्यसैले गर्दाखेरि जुन स्थितिमा अहिले आइपुगेको छ त्यसलाई सम्बोधन फेरि उहाँहरूले नै गर्नुहुन्छ भन्नु परेको छ। यो ठुलो विडम्बना त हो, तर यो विडम्बना बाँच्न परेको छ हामी तपाईँ हामी नेपालीहरूले। त्यसैले यो नेपाली नागरिकहरूले, नेपाली जनताले नै सोच्नुपर्ने कुरो के छ भनेदेखि यी मान्छेहरू जो अहिले टाउको टाउकोमा पुगेका छन्, शासन व्यवस्था सम्हालेर बसेका छन्, हुकुम राजपाट चलाएका छन्, हुकुम अब अहिले पनि हुकुमै हो, हुकुमी शैलीमा काम हुन्छ यहाँ कतिपय।
राजपाटको नायकत्व ग्रहण गरेका छन्।
भनेपछि त्यो अवस्थामा पुग्ने मान्छेहरूका लागि भोट दिएर पुर्याउने त हामी नै हौँ नि, तपाईँ हामी नै हौँ नि। अनि हामी 2064 सालबाट 2070 साल आउँदासम्म त्यो 4 वर्षमा काम नभएर अनि त्यसपछि फेरि चाहिँ चुनाव हुँदाखेरि पनि फेरि ती पहिले फेल भएका, असफल भएका, आफ्नो चाहिँ नि क्षमता देखाउन नसक्ने भएका मान्छेहरूलाई नि फेरि भोट हालेर ती टाउके टाउकेहरू चाहिँ म कुरा गर्दैछु है, तर अरू सदस्यहरू 601 सबका कुरा गरे होइन, कमसेकम 20, 25, 30 बढीमा 40 जनासम्मको कुरो गरिरहेको छु मैले। त तिनी मान्छेलाई भोट हालेर हामी पुर्याउँछौँ भने हामी नेपाली जनता पनि हामीमा पनि एउटा ठुलो खोट छ, कमजोरी छ, कमी छ। हामी लहसिन्छौँ, कुराबाट बहकिन्छौँ, हामीलाई कसैले सानोतिनो प्रलोभन र आकर्षण देखायो भने हामी त्यसैमा अल्मलिन्छौँ। त्यसले गर्दाखेरि हामीले चुनेर पठायौँ अनि हामी हाम्रो टाउकोमा गिरी खेलिरहेछन् यिनीहरूले।
जनचेतना, जनताको चेतनाको स्तर त्यसरी बढ्नुपर्छ, जरुरी छ।
त्यही हो।
यहाँले बडा राम्रो सन्देश दिन खोज्नुभयो। बताइदिनुहोस् त, यो विशेष दूत जसरी गए नि, त्यसको नतिजा केही आयो? त्यसको नेपाललाई लाभ भयो कि अथवा हाम्रो टिल्ट मात्रै कथा कथा सो भएर झन् हामी अलिक एक्सपोज भएको जस्तो त्यस्तो देखियो? यो विशेष दूतको रोल कस्तो रह्यो?
अब विशेष दूतको रोल उत्तरतिरबाट विशेष दूत भएर उत्तरतिर जानु भएर आउनुभएको अर्थमन्त्री कृष्णबहादुर महराले अब चीनको राष्ट्रपति आउने चाहिँ नि करिब करिब टुङ्गो छ, के अरे उच्चस्तरीय भ्रमण हुने भन्ने खालको त्यो मोटो मोटो उही मात्रै कुरो आयो क्या। भने मतलब त्यो चीनमा त्यो बारेको चाहिँ सोचमा खास अन्तर आएको छैन, तर नेपालमा सुरक्षाको स्थिति कस्तो हुन्छ के हुन्छ त्यो कुरामा निर्भर हुने हिसाबले उनीहरूले उच्चस्तरीय मात्रै भनिरहेछन्, सी जिनपिङ पनि भनिरहेका छैनन्, ली खछ्याङ पनि भनिरहेका छैनन् है। उच्चस्तरीय भने यो दुईटा मध्ये कोही हुन्छ, तर हाम्रो लागि चाहिँ नि अब नेपालमा ऊ राष्ट्रपति, किनभने उहाँको राष्ट्रपति भने कार्यकारी राष्ट्रपति हो, पावरफुल शक्तिशाली राष्ट्रपति हो, त्यसैले त्यसको अलिकति महत्त्व अलिक बढी होला। अब तुलनात्मक रूपमा भने भारतको राष्ट्रपतिको त एउटा आलङ्कारिक एउटा भूमिका मात्रै रहन्छ, उही खालि नेपालसँग परिचित हुनुहुन्छ, पहिले विदेश मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले धेरै महाकाली सन्धिमा पनि धेरै भूमिका खेल्नुभयो, उहाँको देशको लागि राम्रो खेल्नुभयो, हाम्रो देशको लागि के खेल्नुभयो त्यो है
माओवादीलाई मिलान गर्न पनि मैले अहम भूमिका खेलेको थिएँ भनेर पनि उहाँले बोल्नु भएको थियो।
भन्ने पनि भनिदिनु भयो उहाँले।
उहाँले
त्यसैले अघि तपाईँ आउँछ नि माओवादी भन्ने बित्तिकै उत्तरतिर चाहिँ नि नजिक भएको अर्थ लाग्छ भन्नुहुन्थ्यो नि तपाईँले अघि, त्यो कुरो मिलेन नि। ऊ माओवादीले नेपालको सत्तामा पुर्याउनमा हामीले चाहिँ नि भूमिका खेलेका थियौँ भनेर दाबी कसले गरिरहेको छ? यी सबै कुराहरूलाई सन्दर्भमा राख्दाखेरि हामीले उत्तर दक्षिणको जुन विशेष दूतको चाहिँ नि जुन कुरा गर्नुभयो, उत्तरबाट खासै चाहिँ नि त्यो अन्तर हुने कुरा आएन, जे सुनिएको थियो त्यही कुरालाई पुनरुक्ति जस्तो मात्रै हो, त्यो पुनर्पुष्टि जस्तो मात्रै हो।
एउटा
दक्षिणमा तपाईँलाई भन्छु, दक्षिणमा चाहिँ एउटा के प्रसङ्ग आइदियो भने अब विमलेन्द्र निधि उप प्रधानमन्त्री गृहमन्त्री उहाँ जानुभयो, उहाँ गएर विभिन्न मान्छेहरूसँग चाहिँ नि उहाँका चाहिँ नि नेताहरू, त्यहाँका प्रशासकहरू अरूहरूसँग पनि भेट भयो भन्ने कुराहरू चाहिँ नि त्यहाँ आयो। अब त्यो हुँदाखेरि एउटा पत्र लगेको कुरामा एउटा अलिकति विवाद निस्किएको छ है।
हो, त्यही कुरा जोड्न खोजेँ तपाईँ त्यही सन्दर्भमा कृपया त्यो विषयलाई कसरी हेरिनुपर्छ,
अनि त्यो अब त्यो पत्र चाहिँ नि होइन, पत्र लिएर जाने हो, विशेष दूत भनेको एउटा पत्र लिएर जाने हो, तर के भने एउटा सीमित सन्दर्भमा एउटा विषयमा केन्द्रित भएर जाने हो वास्तवमा क्या। त्यो विभिन्न विषयमा विभिन्न क्षेत्रका मान्छेलाई भेटेर नेपाल भारत सम्बन्ध बनाउनलाई जाने हो होइन, त्यो चिठी पुर्याउन जाने र त्यसको चाहिँ नि त्यो पुर्याएर त्यसको सन्देश केही भयो लिएर आउने, त्यति मात्रै सीमित सन्दर्भ हो। तर त्यो क्षेत्राधिकार नागेको भन्न पनि सकिन्छ बोलीचालीको भाषामा, त्यस्तो देखिन्छ। तर अब प्रधानमन्त्रीको अनुमति र चाहिँ सहमतिबाटै भयो होला होइन। त्यो गर्नु हुँदाखेरि चाहिँ के पनि देखियो भनेदेखि उहाँले नेपालको संविधानमा संशोधन गर्ने र त्यहाँ बढीभन्दा बढी मान्छेहरूको भावनालाई मुखरित हुने किसिमले संशोधन चाहिँ नि गर्ने काम भइरहेछ, तयारी भइरहेछ भन्ने कुरा पनि कुराको सिलसिलामा भन्नुभयो भन्ने आयो। त्यो आउँदाखेरि यहाँ चाहिँ नि हो यहाँ भीम रावलजी नेकपा एमालेका उपाध्यक्ष, उहाँले चाहिँ नि यसको बारेमा प्रश्न उठाउनुभयो, संसदमै पनि प्रश्न उठाउनुभयो। अस्ति नै कता बालुवाटारमा भनाभन भयो, बाजाबाज भयो, चर्काचर्की भयो, यस्ता शब्दावली हामीले पढेका छौँ। अब त्यो चाहिँ नि उहाँले होइन त्यस्तो केही कुरा गरेको छैन, नेपालको संविधानको बारेमा त त्यहाँ कुरै गरेको छैन, खालि सन्देश दिएको म विशेष दूत भएर आएको हुँ है भन्ने यसो चाहिँ नि त्यो कागज मात्रै दिएको भन्ने भन्नुभयो। तर रमाइलो कुरो के भइदियो भने अब यसलाई रमाइलो मैले यो अर्थमा भने कि रमाइलो कुरै होइन, यो झमेला हुने कुरा र यो दुःखको कुरा र यो चाहिँ नि एउटा हामीलाई चिन्ता बढाउने कुरा मात्रै हो नेपालीहरूलाई। त्यो के भने त्यो दिन चाहिँ नि जुन दिन नरेन्द्र मोदीसँग, प्रधानमन्त्री नरेन्द्र मोदीसँग नेपालको प्रधानमन्त्रीले भेट्नुभयो, त्यो दिन चाहिँ नि दिल्लीमा भएको हाम्रो नेपालको दूतावासले निकालेको विज्ञप्ति त्यो पढ्यो भने त्यहाँ विज्ञप्तिमा के रहेछ भनेदेखि संविधान सम्बन्धी संशोधन सम्बन्धी कुरा पनि भयो भन्ने पनि बोली परेको छ। त्यो बोली परेको कुराले त भीम रावलजीको भनाइ सत्य ठहरियो नि त। अनि त्यसपछि चाहिँ नि विमलेन्द्र निधि पहिले होइन होइन भने मान्छे पछि चाहिँ के भने हो त तपाईँले पनि त अन्त चर्चा गर्नुभएको छ, त्यसैले मैले पनि त्यहाँ चर्चा गर्ने भनेपछि त पोल खोलाखोलको कुरो मात्रै आयो यहाँ। भनेपछि यो अवस्थामा चाहिँ हामीलाई नेतृत्व गर्ने, हामीमाथि शासन गर्ने मान्छेहरू यो अवस्थामा छन् भने हामीले ठुलो अपेक्षा त के गरौँला। अब अर्को कुरो के भने यो भारतको कुरा आउने बित्तिकै, भारत भ्रमणमा नेपालको प्रधानमन्त्री जाने भन्ने बित्तिकै यहाँ आशा र उत्साह भन्दा पनि आशंका र भय व्रत बाक्लो भएर जान्छ नेपालमा।
अब के दिने हो, अब के जाने हो नेपालको
अब नेपालको के जाने हो, कुन नदी जाने हो कि कुन चाहिँ नि एउटा निर्णायक चाहिँ नि काम गर्न पाउने चाहिँ नि आफ्नो अधिकार चाहिँ नि जाने हो कि के जाने हो भन्ने मात्रै सन्देह हुन्छ। त्यसैले त्यो सन्देह चाहिँ नि मेटाउन काम लाग्छ कि भन्ने हिसाबले प्रधानमन्त्रीले विशेष दूत अग्रिम पठाएर एउटा वातावरण निर्माण गरेर त्यसको चाहिँ नि आश्वस्त, त्यसको सन्देशबाट आश्वस्त जनतालाई पनि गराउने, आफू पनि गरेर जान खोज्या होला, प्रयासलाई त्यो हुनसक्छ। किनभने उहाँले चाहिँ नि प्रधानमन्त्रीले के भन्नुभएको थियो हाम्रो सानो समूहमा भेट्दाखेरि पनि र पछि पनि उहाँले भन्नुभएको छ कि म जोखिमयुक्त अवसर, जोखिमपूर्ण भन्नुभएको छ, उहाँले जोखिमयुक्त अवसर पाएको छु भन्नुभएको छ। भनेपछि यो 8-9 महिनाको कुरा पनि हामी सुनिरहेछौँ, अब यो जोखिमले भरिएको छ भन्ने पनि उहाँले बुझ्नु भएको छ। त्यो जोखिम कम गरेर मैले विगतका कुराहरूलाई, विगतको चाहिँ नि तितो कुराहरू त थुप्रो छन्, ती तितो कुराहरूलाई बिर्सिएर अब चाहिँ नि एउटा राम्रो परिस्थितिमा नेपाललाई पुर्याउन सकेर एउटा मेरो विश्वसनीयता कायम गर्न सकेँ भने अलि विगतका कुराहरू पनि क्षम्य भएर जालान्। अब आगतको कुराहरूमा पनि अलिकति हामी प्रगतिशील ढङ्गले अलि उत्साही भएर अगाडि बढ्न सकौँला भन्ने अपेक्षा उहाँको चाहिँ सोच हुनसक्छ, त्यस्तो लाग्छ। त्यो नराम्रो आफैमा होइन, तर परिस्थिति नै यस्तो निर्माण भएको छ माओवादीका कारणले मुख्यतः र अरूका कारणले पनि यस्तो निर्माण भएको छ कि उहाँलाई जोखिमयुक्त अवसरमा जोखिम बढी हुन्छ कि अवसर बढी हुन्छ, यो चाहिँ नि अलिकति भन्न कठिन छ यतिखेर।
मैले दुईटा विषय जोडेँ है। आगामी 30 गते प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँको विभिन्न तपसिलका नेताहरूसँग प्रधानमन्त्री राष्ट्रपति सबैसँग भेटघाटको कार्यक्रम पनि तय भएको छ। लगभग 5 महिना अघि केपी ओली पनि त्यहाँ जानुभएको थियो। त्यसको ठ्याक्कै 5 महिनापछि फेरि नेपालको अर्को प्रधानमन्त्री जाँदै हुनुहुन्छ। यस्तो अवस्थामा त्यो भारतीय नेपाल उप हेर्ने दृष्टिकोण, शासकहरू उप, यहाँको पोलिटिकल नेतृत्व उप हेर्ने दृष्टिकोण र सम्बन्ध साँच्चै बिग्रेको अवस्था सुध्रनेतर्फ उन्मुख हुने देखिन्छ कि अथवा कुन रूपमा हामीले बुझ्नुपर्छ? यता नेपाली जनले, परराष्ट्र मामिलाका जानकारहरूले, शासक प्रशासकहरूले कसरी बुझ्नुपर्छ यो बताइदिनुहोस् त।
अब यस्तो लाग्छ कि चाहिँ नि नेपालका शासक प्रशासकहरूले जस्तो परराष्ट्र मन्त्रालय छ, त्यहाँ एकदम अनुभवी अध्ययनशील अधिकृतहरू पनि हुनुहुन्छ, कूटनीतिक अनुभवहरू बटुलेका राम्रा असल मान्छेहरू पनि हुनुहुन्छ। यद्यपि विगतमा के पनि भइदियो, निकट विगतमा भने अब यो भनसुनको आधारमा, भागभन्डाको आधारमा मान्छेहरू नियुक्त गर्ने, त्यसमा बढुवा गर्ने गर्दाखेरि त्यहाँ चाहिँ नि अब जुन क्वालिटी, जुन गुणस्तरको चाहिँ कूटनीतिक क्षमता हुनुपर्ने त्यो त अलिकति बिटुलिएर बिग्रिएर धमिलिएर गएको छ। त्यति हुँदा पनि ह्रास हुँदैछ समग्रमा, तर त्यसभित्र पनि राम्रो काम गर्न जान्ने अनुभवी मान्छेहरूको कमी छैन त्यहाँ अहिले पनि राम्रोसँग सुन्ने हो भने।
ह्रास हुँदैछ क्रमशः क्रमशः।
तर मलाई के शङ्का लाग्छ भने त्यो क्षमतावान अधिकृतहरू, कूटनीतिज्ञहरूको सल्लाह सुझाव चाहिँ राजनीतिक नेतृत्वले सुनिदिँदैन। त्यसले गर्दाखेरि नै धेरै कुराहरू बिग्रेको छ। अनि त्यो नसुनिदिनाले गर्दाखेरि के भनेदेखि अरण्य रोदन जस्तो उनीहरू लायराको काम मात्रै गर्ने, तर अब परिणतिहरू बिग्रेर गयो भने अब हामी कसरी जिम्मेवारी, हामीले जिम्मेवारी कसरी बोक्न सक्छौँ? हाम्रो अनुभवले, हाम्रो ज्ञानले, हाम्रो परिवेशले भ्याएका कुराहरू भन्दाखेरि सुनिएको भए सायद नतिजा सकारात्मक र राम्रो अथवा नोक्सानै हुने रहेछ भने कम नोक्सान हुने रूपमा जान्थ्यो होला, तर त्यो जाँदैन भन्ने अवस्था छ। त्यसैले अब अहिले के छ भनेदेखि यो भागभन्डा गठबन्धन यसले गर्दाखेरि चाहिँ नि त्यो अवस्थाको पृष्ठभूमिको मान्छे चाहिँ नि परराष्ट्र मन्त्री अर्कै पार्टीको भएको, प्रधानमन्त्री अर्को पार्टीको, अब यो मिलाउनु परेको छैन। अब हेर्नु, पुरानो धेरै पुरानोतिर गयो भनेदेखि त काङ्ग्रेस चाहिँ नि माओवादीलाई कारवाही गर्ने, माओवादी चाहिँ काङ्ग्रेसलाई चाहिँ नि ढाल्ने, यो सङ्घर्षमा चाहिँ नि उत्रेका चाहिँ नि पक्षहरू हुन्, व्यक्तिहरू पनि तिनै छन् धेरैजसो अहिले पनि। त्यसले गर्दाखेरि चाहिँ नि अहिले अब भारतमा गएर कुनै किसिमको ठुलो उपलब्धि एउटा सम्बन्धलाई उही ओली गएको लगत्तै पछि 6 महिनाभित्रमा अर्को चाहिँ प्रधानमन्त्री जाँदाखेरि ठिक छ, नेपालको आवश्यकताले छिटो छिटो पनि गइरहनु पर्ने स्थिति पनि हुनसक्छ त्यो। तर यहाँ त कुरा के आउँछ भनेदेखि इन्टेन्सन भन्छ नि, अङ्ग्रेजीमा इन्टेन्सन, नेपालीमा नियत। यो नियत चाहिँ नि के कस्तो हो भन्ने कुराले चाहिँ नि निर्धारण गर्छ। नियत यताको मात्रै होइन कि अर्को पक्षको पनि नियत। त्यसैले त्यसले गर्दा नियतको बारेमा शङ्का भइरहेको अवस्था हुनाले त्यो अहिलेको अवस्थालाई, त्यो शङ्काको अवस्थालाई अलिकति अलिकति हटाउन सकियो भने पनि, त्यो शङ्काको बादल अलिअलि फाट्यो भने पनि त्यसैलाई उपलब्धि मान्नुपर्ने हुनसक्छ है। त्यो नै ठुलो कुरो हो। तर त्यसले अर्को चरणमा जान्छु भन्दा नभन्दा फेरि यहाँ 8-9 महिनाको अवधि त फेरि सकिने हुन्छ।
फेरि अर्को बनिसक्ने कुरा छ।
त्यसैले बडो गन्जागोल र तरल अवस्था छ। हामी यही कुरा हुन्छ भनेर ढुक्क हुन सक्दैनौँ। नेपाललाई नाफा हुन्छ भन्ने भन्दा चाहिँ नि के भने परिस्थितिमा अलिकति सम्बन्धमा सुधार, थोरै सुधार के भने थोरै भइदियो भने उपलब्धि मान्नुपर्छ। र अर्को कुरा यसमा याद गर्नुपर्ने कुरा, सम्बन्ध सुधार नेपालसँग। हेर्नुहोस्, नेपाल अब नेपालका शासक 10-20 जना, 20-25 जना, 40 जनाको हाराहारीमा राखेर तिनीहरूलाई नेपाल भन्ने हो नि बेग्लै कुरा। तर समग्रमा हेर्दा सिङ्गो नेपाल त भारतले जुन नाकाबन्दीको परिस्थिति सिर्जना गर्यो त्यसबाट त एकदम आक्रोशित छ नि त। नेपालमा त भारत विरोधी भावना त मेची महाकाली एकदम ऊ छ। तराईका मान्छेलाई मद्दत गरे भने ती मान्छेहरू पनि प्रसन्न त छैनन् त, किनभने आफैलाई पनि असर पर्यो नाकाबन्दीले, अनि त्यसपछि त्यसबाट उपलब्धि के भयो थाहा छैन। एक दुईजनाले मन्त्री हुने भनेको थियो, त्यो पनि परिस्थिति मिलेको छैन, भएको छैन। यहाँ त मन्त्री दुई चारजना भएपछि नै त्यो कुरो समय भइहाल्ने। त्यसले गर्दाखेरि चाहिँ नि यो समग्रमा के देखियो भनेदेखि चाहिँ नि नेपालको भारतप्रतिको नेपाली जनताको भावना चाहिँ नि अहिले एकदम चाहिँ नि त्यति प्रसन्न अवस्थामा भएको छैन। त्यसैले त्यो भारतले नेपालसँगको सम्बन्ध सुधार्न भारतलाई पनि उत्तिकै आवश्यकता छ। पहिले युरोपियन युनियनको, बेलायतको कता कताको मद्दत लिएर नेपालमा चाहिँ यसो हुनुपर्छ र उसो हुनुपर्छ भन्दै हिँड्या पनि कति ठिक गरिएछ भनेर त्यहाँ दिल्लीका चाहिँ मान्छेहरूले पुनर्विचार गर्नुपर्ने भएको हुनाले नै अहिले यतै राम्रो गर्न खोज्ने, उतै सहज भयो देखिन खोज्ने, उतै प्रिय पात्र भए जस्तो देखिन खोज्ने यो परिस्थिति छ। भारतलाई पनि ठुलो सङ्कटमा छ अहिले भारत। देश अनुसारको उही भैँसीलाई भैँसीको सिङ भारी, बाख्रालाई बाख्राको भारी भन्ने एउटा उखान जस्तै हो। भारतलाई चाहिँ नि चिनसँगको सम्बन्ध बिग्रिरहेको छ अहिले। ठुलो ठुलो व्यापार कारोबार हुन्छ भनेर चाहिँ नि आँकडाहरू त बताइन्छ, तर चिनसँगको सम्बन्ध चाहिँ भारतको धेरै, किनभने भारत धेरै बाक्लो रूपमा चाहिँ नि अमेरिकासँग गाँसिन गएको छ। अमेरिकाको उद्देश्य के हो?
त्यो कुन घटनाले चीन र भारत बीचको सम्बन्ध बिग्रँदै गएको संकेत गर्छ, अर्थ लाग्छ?
हजुर, अब यो चाहिँ नि के भने जस्तो भारतले चाहिँ नि अमेरिकासँग यो रक्षा सम्बन्धी चाहिँ नि सन्धिहरू, सम्झौताहरू गरेको छ हालैका महिनाहरूमा। अब त्यो चाहिँ अनि त्यसको साथसाथै के भने दक्षिण चीन सागरको कुरा आउँछ त्यहाँ, जहाँ चीनको दाबी छ त्यहाँ चाहिँ नि अमेरिकाले होइन भनिरहेछ, त्यसैमा भारतले पनि बोली मिलाइरहेको छ है। अनि त्यस्तै चाहिँ नि के भनेदेखि अब पाकिस्तानसँगको सम्बन्धको कुरा पनि चाहिँ नि चीन र पाकिस्तान अलि निकट छन् है। अब पाकिस्तानलाई चाहिँ नि भारतले अब मन पराउँदैन, झगडा पनि भएको छ, लडाइँ पनि भएको छ। अहिले पनि यो गएको 15 अगस्तको दिन चाहिँ नि स्वतन्त्रता दिवसको सन्दर्भ पारेर त्यहाँ दिल्लीको लाल किल्लाबाट चाहिँ भारतका प्रधानमन्त्रीले बोल्दाखेरि पाकिस्तानको चाहिँ नि बलुचिस्तानको कुरा निकालिदिएर त्यहाँ चाहिँ नि एउटा विवाद चाहिँ नि सिर्जना भने मतलब त्यहाँ चाहिँ के भने विद्रोहको अवस्था छ, पाकिस्तानको चाहिँ नि हैकम मान्दैन बलुचिस्तानले भनेर त्यहाँका मान्छेहरूलाई उचालिदिने किसिमको कुरो हुँदाखेरि त्यसले के पर्यो असर भने चीनले ठुलो लगानी गरेर त्यहाँ चाहिँ ग्वादर भन्ने बन्दरगाहमा ठुलो लगानी गरेको छ र त्यो उसको चाहिँ नि वान रोड वान बेल्ट भन्ने चाहिँ नि यो कुरा जुन आइरहेको छ त्यसको चाहिँ एउटा एक किसिमले भन्नु भने मेरुदण्ड जस्तो हो। त्यो चिजलाई नै बिथोलिदिने किसिमको चाहिँ नि भारतबाट भएपछि चीनले त्यो कुरालाई पनि वाच गरेको छ। वाच गरेर मात्रै होइन, चीनको सञ्चार माध्यमहरूमा चाहिँ नि त्यो देखिन्छ नि, त्यो उनीहरूले हेरिरहेछन् त्यो कुरालाई भनेर अप्रसन्नता चाहिँ नि भारतले यो कुराहरू नगरिदिया भए हुने मात्रै भन्ने बोली छ अहिले चाहिँ। तर नगरिदिया भए हुने भने गरिदिँदा के हुने भन्ने पनि त कुरा आउँछ नि त। र यी चाहिँ नि भनौँ न हाम्रा छिमेकका त्यो पनि आणविक शक्ति सम्पन्न भारत पनि, चीन पनि, पाकिस्तान पनि, यी चाहिँ नि देशहरू बिचमा एउटा खटपटको अवस्था आयो भने त हामी त चेपुवामा त्यसै पनि पर्छौँ क्या, भुमरीमा है। हामीले आफ्नो मात्रै सोच्ने हुँदाखेरि चाहिँ यो पनि सोच्नुपर्ने हुन्छ। त्यसैले चीन र चाहिँ नि भारतको चाहिँ सम्बन्ध पनि त्यस्तो राम्रो छैन। त्यसैले यो अवस्थामा भारतले चाहिँ के भने नेपाल जस्तो सानो छिमेकी, सानो आकारको, अरू हिसाबले सानो त के हुनु भौगोलिक आकार, त्यो छिमेकीलाई चिढाएर चाहिँ नि राम्रो हुने भएन भन्ने हिसाबले अलिकति सम्बन्ध सुधार। अनि अर्को के छ भने यो यथार्थ पटक पटक आइरहन्छ चर्चामा, आउनु पनि पर्छ, किनभने भारतको चाहिँ नि सशस्त्र सेनामा गोर्खालीहरू जसको घर बार द्वार नेपालमा छ ती मान्छे हजारौँको सङ्ख्यामा, 40,000 50,000को सङ्ख्यामा छन् है। तिनीहरूले कुन रूपमा लिने हुन्? नेपालमा चाहिँ नि नाकाबन्दी गराएको, इन्धन रोकेको, औषधि रोकेको, बिरामीहरू उपचार गर्न नपाएर मान्छेहरू मरेको, यो सब कुरालाई चाहिँ नि त मान्छेले ती सिपाहीका, ती सैनिकका चाहिँ नि बाबुआमाहरूले यहाँ दुःख पाएको कुरा त कसरी बिर्सिन सक्छ? त्यसैले यी सब कुराले गर्दा नकारात्मक चाहिँ नि भावना बढी भयो नेपालमा। त्यसैले हामीले सच्याउनु पर्ने भयो भन्दाखेरि सम्बन्ध सुधार गर्नलाई भारत पनि इच्छुक, भारत पनि होइन, भारतलाई बढी आवश्यकता छ। नेपालले त एक तहको नाकाबन्दी खेपे पनि जस्तो होला, मरियो परियो दुःख पाइयो भनेर, तर चाहिँ नि अब भारतलाई त्यो आवश्यकता भएको हुनाले पनि गरेछ। तर यो बाहिर सुमसुम्याएर भित्र चाहिँ नि कस्तो किसिमको व्यवहार हुने हो त्यो चाहिँ नि एउटा विगतका अनुभवहरू साह्रै तिता टर्रा चाहिँ नि छन् होइन।
म यही विषयमा मैले जोड्न चाहेँ, केपी ओली नेतृत्वको सरकार उहाँले आफू जानुभन्दा केही समय पूर्वदेखि यो ब्याट्रीबाट सञ्चालित तागत सिधै दक्षिणतर्फ आक्षेप लगाउँदै त्यही तागतको लाई उपयोग गर्दै यो नयाँ समीकरणले मलाई फाल्ने प्रयत्न गर्यो भनेर भन्नुभयो। अन्ततोगत्वा उहाँ बाहिरिनु पनि भयो, नयाँ सरकार आयो। यो नयाँ सरकार आएपछि जुन कारणले नेपाल र भारत बीचका सम्बन्धमा अलिकति कटुता विगतमा देखिया थियो नि, यो पछिल्लो समयमा त्यो विगत यथास्थितिमै छ र त्यो सुधारका लागि गर्नुपर्ने यो यो गर्नुपर्छ भन्ने दक्षिणको दृष्टिकोण छ भनेर भनिन्छ। जस्तै मधेसको समस्यालाई सम्बोधन गर्नुपर्छ। सम्बोधन कसरी गर्ने? संविधानमा संशोधन गर्ने। संविधानमा संशोधन के का खातिर गर्ने? सीमाङ्कनमा पुनर्विचार गर्नु पर्यो। यस्ता दृष्टिकोणहरू छ। अब यो नयाँ प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहालजी जो भारत जाँदै हुनुहुन्छ, तत्पश्चात नेपाल र भारत बीचको सम्बन्धमा सुधार आउने, अनुकूल अवस्था सिर्जना हुने तपाईँ बाँकी 8 महिना बिचैमा देख्नुहुन्छ कि अथवा यो यसै उसै लगरलुरु गरेर जान्छ अनि फेरि अर्को प्रधानमन्त्री फेरि एक डेढ महिना, किनभने जो प्रधानमन्त्री आउँछन् मात्र एउटा झलनाथ खनाल बहुदलीय व्यवस्थाको आगमनपछि झलनाथ खनाल मात्रै एउटा यस्तो प्रधानमन्त्री हुनुहुन्छ जो दिल्ली जानुभएछ, अन्यथा जो भयो त्यसको 15-20 दिनपछि दौडिहाल्ने नेपालको त्यस्तो चलन छ। कुन अवस्थामा जाला त्यो सम्बन्ध सुधार होला कि अथवा यस्तै लडाइँ हुँदै जान्छ, यो के देखिएला?
अब मलाई सम्बन्ध सुधार त ढिलो चाँडो नभएर सुकै छैन। यो भारतको लागि पनि आवश्यक छ, नेपालको लागि मात्रै होइन। किनभने नेपाललाई चाहिँ नि तेल दिन्छ, यो दिन्छ दिन्छ भन्छ नि भाषा, दिने हो भने सित्तै दिया होइन नि त, व्यापारिक कारोबार हो होइन। नेपालले पैसो तिर्छ, भारतले त्यो सप्लाई गर्छ, कारोबारकै कुरो हो। त्यसैले त्यो मानसिकता, त्यो चाहिँ सन्देश दिन जुन खोज्छन् त्यो यथार्थ होइन भन्ने कुरा एउटा पक्ष छ। अर्को जहाँसम्म तपाईँले चाहिँ नि यो ओलीलाई चाहिँ ब्याट्रीबाट चल्ने सरकारले यस्तो यस्तो भन्ने कुराहरू जुन भन्नु हो, त्यो सन्दर्भ चाहिँ के भने मैले अहिले प्रदीप गिरीले एक ठाउँमा कहीँ भन्नुभएको सुनेको थिएँ, मैले पढेको। उहाँले चाहिँ के भन्नुभयो भने अब नेपालको सरकारमा सत्तासीन हुँदा चाहिँ म आफै मेरो बलले बलबुताले भएँ भन्ने, अनि हट्नु परेपछि चाहिँ मलाई चाहिँ विदेशी शक्तिले चाहिँ हटायो भन्ने यस्तो मानसिकता राख्नु भएन भने त्यसभित्र एउटा गुड सन्देश छ क्या, भन्ने मतलब सन्देश छ नि। यदि चाहिँ बाह्य शक्तिले हटाएको हो भने राख्ने बेला नि बाह्य शक्तिको जोड हुँदो हो भन्न खोज्नु भए बुझिन्छ त्यसबाट। अब त्यो कति सत्य हो, त्यो कति चाहिँ नि छानबिनको विषय हो, विश्लेषणको विषय हो, त्यो राजनीतिक कर्मीहरूले गर्लान्, अब हामीले जान्दैनौँ त्यति साह्रो। तर के भने यसो चाहिँ नि बाहिर देखिएका कुराहरू त हामी पनि एउटा लाटो हिसाबले विवेचना गर्न आफ्नो ढङ्गले सक्छौँ। अब नेपालको संविधान नेपालको संसदले बहुमतले बनाएर पारित गरेको कुरामा अन्यथा सोच्नु पर्ने र त्यहाँ चाहिँ नभएका कुरा भए पनि आन्तरिक रूपमा मागहरू भएर त्यसलाई सम्बोधन गरिने मधेस तराईका कुराहरू लगायत आउलान्। तर यो नभइकन हुँदैन, ऊ नभइकन हुँदैन भन्ने चाहिँ त अलिकति के अब ज्यादती नै हो, हस्तक्षेपै हो। त्यो कुरो बुझ्नलाई चाहिँ तपाईँ त्यो बेलामा एकजना विदेश सचिवलाई विशेष दूत बनाएर पठाएको पनि त्यो काम लागेन भनेर त्यो पनि अब काम लाग्ने बेलामा आएको पनि होइन, प्रचण्डले आफैले भन्नुभएको छ, तपाईँ कि 15 दिन अगाडि आउनु पर्थ्यो कि 15 दिन पछाडि आउनु पर्थ्यो, यो अहिले आएर कामै छैन भनेर भन्नुभयो नि उहाँ आफैले। त्यो कुराहरू छन्। र यतापट्टि के भनेदेखि अब सम्बन्धको सुधार होला कि यसै अल्मलिएर गएर 8 महिना जाला भने यो 8 महिना पनि जाला कि नजाला, यहाँको घटनाक्रमले के के देखाउँछन्। अब यो भन्नलाई चाहिँ नि हामी छलफलको सिलसिलामा अघि भन्यौँ, अब 8 महिना यो हुन्छ, त्यसपछि अर्को हुन्छ, हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। अब तपाईँले पनि पटक पटक भन्ने गर्नुहुन्छ माघ 7 2074 को चाहिँ नि समय सीमा छ हामीसित, त्यसभित्र गर्नुपर्ने तिनवटा निर्वाचन ठुला छन्। तिनवटा मध्ये धेरै मान्छेले मैले जतिसँग सम्पर्क गर्न सकेँ ती मान्छेहरूबाट के पाउँछु, तिनवटा के एउटा पनि हुँदैन निर्वाचन, हुन सक्ने छैन, हुन सक्दैन भने यहाँ चाहिँ नि परिस्थिति 8 महिना यो हुन्छ, त्यसपछि 9 महिनामा यो हुन्छ, अनि यो हुन्छ भन्ने कुरा नै हुन्छ कि हुँदैन यहाँ।
हुन सक्ने अवस्था छैन।
त्यसैले परिस्थिति चाहिँ नि ब्याट्रीबाट सञ्चालित गरेको भन्ने एउटा मात्रै तहमा मात्रै होइन कि त्यसले अलिकति विस्तारित रूप लिएर कता कता चाहिँ नि एउटा कसैको कुनै एउटा शक्ति वा शक्तिहरूको समूहको चाहिँ नियन्त्रणमा परिस्थिति छ वा रहन्छ, अहिलेसम्म होला तर रहन्छ आगामी दिनमा पनि, आगामी महिनाहरूमा पनि भन्न चाहिँ नि गाह्रो छ। त्यसै भए हुनाले अब यो हुलमालको बेलामा है, अब हुलमालको बेलामा बाहिरी शक्ति हाबी हुन खोज्ने त हो, तर बाहिरी शक्ति अहिलेको सन्दर्भमा हामीले खालि चाहिँ नि भारत अथवा भारतलाई समर्थन गरे हिसाबले अहिले निकट भए हिसाबले चीन के अरे अमेरिका, अब भारतले फेरि एउटा चाहिँ नि त्यो ब्राह्मो मिसाइल भन्ने क्षेप्यास्त्रको कुरा गरेको थियो, त्यो चाहिँ फेरि रुससँग पनि सम्बन्ध राखेको छ। यी सबै कुराहरूले यी भनौँ न अमेरिका, रुस, चीन, भारत यी सबै परिप्रेक्ष्यमा अब चीनले पनि यो बिचमा के छ भने नेपालमा एउटा समयसम्म चीनले हामीसँग पनि अनौपचारिक कूटनीतिक मान्छेहरूको कुरा हुँदाखेरि हेर्नुहोस् तपाईँहरूले सम्बन्ध भारतसँग राम्रो राख्नुपर्छ, किनभने अरू कुरा त छँदैछन्, हामी टाढा छौँ, हामी परबाट आउन्जेल तपाईँहरूलाई मद्दत गर्न ढिलो हुन्छ, त्यसैले सम्बन्ध चाहिँ नि भारतसँग राम्रो राख्नुपर्छ भन्दै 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 आएकै हुन्। अहिले पनि त्यो औपचारिक उनीहरूको पोजिसन त्यसमा हेरफेर भएको छ जस्तो लाग्दैन, तर यो बिचमा आफ्नो गतिविधि र आफ्नो चासो र आफ्नो अभिरुचि त नेपालमा उनीहरूले बढाएका छन्, बढाएको।
चाइनाले पनि। म कार्यक्रमको अन्तिममा आएँ कि एउटा विषय चाहिँ बताइदिनुहोस् त, साउथ चाइना सी जहाँ चीनले दाबी गरिरहेको छ त्यहाँ पश्चिमाहरूले आफ्नो ढङ्गले चीनको दाबी चीनले दाबी गर्न सक्दैन है भन्ने दृष्टिकोण आएर त्यहाँ फिलिपिन्स लगायत कतिपय देशहरूको त्यहाँ उपस्थिति देखा पर्न थालेको छ। त्यस्तै एटलान्टिक ओसियन जसमा पश्चिमा इन्ट्रेस्टमा त्यहाँ कम्प्लिट उनीहरूको नियन्त्रणमा छ। चीन र भारत बीचको सम्बन्ध पनि कता कता बिग्रँदै गएको यहाँले पनि बताउनु, पाकिस्तान त्यसको अर्को फ्याक्टरको रूपमा देखा परेको छ। यस्तो अवस्थामा नेपाल सार्क मुलुकको अध्यक्ष पनि छ। सार्कको रोल भूमिका शून्य जस्तो देखिन्छ, किनभने गतिविधिले कुनै भूमिका पनि देखाउन सकिरहेको छैन सार्कले। यसको औचित्यमाथि मानिसहरू प्रश्न गरिरहेका छन्। यस्तो अवस्थामा कथम साउथ चाइना सीको मैले कुरा गरेँ, एटलान्टिक ओसियन चीन र भारत बीचको सम्बन्ध अलिकति बिग्रँदै गएको र पश्चिमाहरूको इन्ट्रेस्ट नेपालमा पनि बढेको, एनजिओ आइएनजिओ मार्फत विभिन्न दूतावासहरूको सक्रियता समग्र हेर्दा यो पार्टमा नेपालले निर्वाह गर्नुपर्ने भूमिका, नेपालको भूमिका चाहिँ कस्तो देखियो इन सर्टमा बताइदिनुहोस्, किनभने म कार्यक्रमको अन्तिममा आएँ, कृपया।
अब धेरै किसिमको बुँदाहरू जोडिए यसमा। अब यो जोडिँदाखेरि मैले चाहिँ सार्कमा अलिकति चाहिँ नि एउटा केन्द्रित आउँदाखेरि के देखिन्छ भने सार्क चाहिँ नि सार्कको अध्यक्ष अहिले नेपाल हो, 8वटा देशहरूको समूह हो होइन, 1985मा स्थापना भएको, सबै एउटा दक्षिण एसियामा एक आपसमा सहयोगहरूको अभिवृद्धि होस्, द्विपक्षीय विवादहरू त्यो मञ्चमा नआउन्, यस्तो किसिमले एउटा सदिच्छा राखेर सुरु गरेको नेपालकै पनि पहल छ। नेपालको चाहिँ नि राजा वीरेन्द्र र बङ्गलादेशको चाहिँ नि जियाउर रहमानको एउटा प्रयत्नबाट यस्तो आयो भन्ने एउटा घटनाक्रम त्यसरी विकसित भयो। अहिले नेपाल अध्यक्ष हो, तर अध्यक्ष भएको नाताले नेपालले चाहिँ नि अब हुने अध्यक्ष पाकिस्तान, त्यहाँ चाहिँ नि विभिन्न मन्त्री स्तरका चाहिँ नि सम्मेलन भइराखेका छन्। कहिले अब हालसालै अर्थमन्त्री स्तरको सम्मेलन भएको थियो, त्यो बेला भारतको अर्थमन्त्री नै त्यहाँ गइदिनु भएन।
अब अलि अगाडि गृहमन्त्री स्तरको भएको थियो, त्यो बेला नेपालबाटै गृहमन्त्री नै थिएन, त्यसैले गृह सचिव गएको। यस्तो किसिमको लेख गर्दाखेरि के भने नेपालले पनि कहिले चाहिँ नि त्यो पाकिस्तानलाई चाहिँ नि जिम्मा लाएर ल अध्यक्ष तिमी जे जे गर्ने गर भनेर फुर्सद लिन खोज्नुपर्ने अवस्थामा नेपाल छ। किनभने नेपालको आफ्नै अवस्था राम्रो छैन, परिस्थिति जटिल छ। अब जहाँसम्म चाहिँ नि दक्षिण चीन सागरको कुरा गर्नुभयो, त्यो चाहिँ निकै जटिल परिस्थितिबाट गुज्रिरहेको छ। त्यसले गर्दाखेरि अब हेर्नु न, जापान, भारत, अमेरिका जस्ता देशहरू अब के भने चीनलाई अलिकति चाहिँ नि घेराबन्दीमा पार्ने भएको छ, इन्सर्कलमेन्ट, कन्टेनमेन्ट, चीनलाई फैलिन नदिने, त्यसको प्रभावलाई विस्तार हुन नदिने भन्ने सिलसिलामा एक थरी लागेका छन्। अब जुन हामीलाई चाहिँ अमेरिकाले नेपाललाई हेर्ने भारतको आँखाले हेर्छ भनेर भन्ने चलन छ नि, अनि भारतले के अरे अमेरिकाको राजदूतले चाहिँ यहाँ बस्ने राजदूतले जहिले पनि भन्नुपर्ने के हुन्छ भने होइन, हामी स्वतन्त्र आँखाले आफ्नै आँखाले नेपाल हेर्छौँ, हामी भारतको आँखाबाट हेर्दैनौँ भन्नु पर्यो के भने हामी हेर्दैछौँ भने हो त्यो यथार्थमा चाहिँ है। त्यही नै गरिरहेका छन्। अहिले त झन् त्यही भइरहेको छ, जे चाहिँ नि भारतको अनुकूल हुन्छ, किनभने भारतलाई आफ्नो अनुकूल राख्नु छ उनलाई। त्यसले गर्दाखेरि यो चाहिँ नि चपेटामा नेपाल चाहिँ नि अप्ठ्यारोमा छ। त्यसैले चीनसँग त सिमाना जोडिएको देश भयो हुनाले हामीले चीनको गतिविधि, चीनका चाहिँ नि दृष्टिकोणहरू, चीनका सोचहरू, चीनका सन्देशहरू हामीले मिहिन ढङ्गले केलाएर बुझेर त्यस अनुसारको चाहिँ नि त्यसलाई सम्बोधन गर्ने कूटनीतिक क्षमता जुन चाहिँ यो राजनीति गरेर हिँड्नेहरूबाट हुँदैन, त्यो क्षमता हुनुपर्ने, त्यो क्षमता पनि जति क्षमता हुनुपर्ने त्यो बिगारिदिएको छ, जति बाँकी बचेको छ त्यसको पनि सदुपयोग हुन सकेका छैन। त्यसले गर्दाखेरि हामीलाई झन सङ्कटको अवस्थामा चाहिँ नि डोरेर हो कि समग्रमा चनाखो हुनुपर्छ। अब मैले भन्न सक्ने त के भन्ने, हामी नेपालीहरू चनाखो हुनुपर्छ। हामी चाहिँ नि यो फेल भएका मान्छेलाई चाहिँ पास गराउनेतिर जुन चाहिँ नि काम गर्छु, संविधान 4 वर्षमा दिन्छु भन्ने दिन 2 वर्षमा दिन्छु भन्ने 4 वर्ष पुर्याउने, त्यसबाट पनि नसक्ने त्यस्ता मान्छेलाई फेरि चुनाव हुँदा फेरि त्यसैलाई भोट हाल्ने, यस्तो काम नगरौँ। त्यस्तो काम नगर्दा पनि चाहिँ नि ठुलो योगदान हुन्छ नेपालकै लागि। त्यसैले हामी नेपाली भएर बाँच्न बस्न सक्छौँ, पाउँछौँ। यही हो।
हस्, धन्यवाद कार्यक्रममा आइदिनु, यहाँलाई म हार्दिक धन्यवाद।
अब यो अवधिमा छलफल गर्न सकिने विषयहरू त तपाईँको प्रश्नका हाँगाबिँगा थुप्रो हुन्थ्यो, त्यो सबैलाई सम्बोधन गर्न चाहिँ नि अब त्यो छलफल गर्न पुग्दैन यति सीमित समयले। तर पनि अहिलेको सन्दर्भ के के हुन्, हामीले चनाखो हुनुपर्ने विषयहरू के के हुन् भन्ने विषयमा एउटा सामान्य छलफल र आफ्नो दृष्टिकोण त्यसमा मैले राख्न पाएकोमा, दर्शकहरूलाई सुनाउन पाएकोमा म सगरमाथा टेलिभिजनप्रति आभार व्यक्त गर्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ध्रुवहरि अधिकारी, पत्रकार, परराष्ट्र मामिलाका जानकार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।